नमस्ते हरे कृष्ण साथीहरू, हामी चाहिँ शुक्रबारको दिन अघिल्लो दिन जानकी जयन्ती उत्सव थियो र जानकी मन्दिरमा बुकहरू डिस्ट्रिब्युट गरेर हामी चाहिँ साँझमा बेलुका चाहिँ गोविन्द सेवा समितिमा चाहिँ बास बसेर भोलिपल्ट लगभग 6:30 बजेतिर चाहिँ हामी अब जगन्नाथ यात्राको लागि चाहिँ इस्कन मन्दिरतिर जाँदैछौँ, जहाँ चाहिँ आज अब जगन्नाथजीको रथ यात्रा कार्यक्रम रहेको छ। सो हामी त्यतैतिर लागौँ है त।
यतै भन्नुभयो होइन?
ल इस्कन टेम्पलमा पनि आइपुग्यौँ। यहाँ चाहिँ जगन्नाथ यात्राको लागि चाहिँ रथ तयार गरिँदै रहेछ।
यो चाहिँ इस्कन जनकपुर इस्कन मन्दिर छेउ दुधमती गङ्गा घाट रहेछ यहाँ चाहिँ।
के तलको रङ्गोली हाल्ने
हरे कृष्ण। दुधमती।
यस्तो।
हरे कृष्ण।
हरे कृष्ण।
हामी चाहिँ जनकपुर परिक्रमा गर्दैछौँ, राम जानकी मन्दिर जाँदैछौँ।
अहिले हामी राम जानकी मन्दिर जाँदैछौँ,
इस्कन मन्दिरबाट दुईजना मात्र घुमेको घुमेकै हराउँदैनौँ होला हामी, होइन?
हराउँदैनौँ।
यही हो।
Finally we arrived in Janaki temple.
ल अब हामी चाहिँ ठ्याक्क जानकी मन्दिरको बाहिर छौँ। दुईजना मात्र, हामीभन्दा अगाडि नै अरू माताजी प्रभुजीहरू चाहिँ बुक डिस्ट्रिब्युटको लागि चाहिँ आइसक्नु भएको थियो।
दिदी यो सेतो सेतो के हो?
हामी पनि उता इस्कनमा दर्शन आरती गरिवरी चाहिँ हामी पनि यहाँ ठ्याक्क जानकी मन्दिर बिहानको यसो दृश्य हेरौँ न भनेर दुईजना लखर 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 डुल्दै डुल्दै आइपुग्यौँ।
लानुपर्छ है भरे।
ल यहाँनिर हाम्रो भूमिका माताजी हुनुहुन्छ बिर्तामोडबाट, बोलाऊँ है त उहाँलाई।
भूमिकामा
के गर्ने घोप्टेको घोप्टेकै के हो? खोइ अरू उहाँ हुनुहुन्छ?
तपाईँहरू देख्न सक्नुहुन्छ जानकी मन्दिर। औ आज त सबै राम्रैसँग देख्नु। ल
के कति
कति डिग्री सेल्सियस छ हौ तापक्रम?
हामी जानकी मन्दिरबाट फर्किँदैछौँ। दुईजना मात्र आएको, दुईजना मात्र फर्केको होइन? इस्कन मन्दिर जाने अब। कहाँ गएको हामी? कहाँ गएको?
Now we are going के हो पछाडिको ठुल्ठुलो
खोइ के हो? रामको बाँडो हो कि यहाँ माथि?
राम धनुष, धनुष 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 सबै।
श्री गणेश युवा कमिटी पो रहेछ। हावा चाहिँ मस्त रहेछ, मस्त पोखरी रहेछ। यहाँ बस्ने हो।
यस्तो
फोहोर चाहिँ नगरेको भए हुन्थ्यो नि। फोहोर जहीँ पनि फोहोर कति धेरै क्या,
बनाएको हो के साफी बनाएको? लास्टै
यस्तो फोहोर चाहिँ भएन।
हरियो न हरियो, पानी पानी माछा टाङ्ने रहेछ हौ फेरि।
अन्त नि माछा कति धेरै शीतल भयो भने नि अहिले हामी त दुईजना डुलेको डुलेको दुईजना मात्र जानुपर्ने रथयात्रामा। अब
जगन्नाथ
कस्तो फिल भइरहेछ भन?
एक्साइटेड, टायर्डनेस,
अरू
सबै मिक्स फिलिङ।
फेरि फर्किँदैछौँ इस्कन मन्दिर जगन्नाथ यात्राको लागि। कस्ता बस्ता अल्छी लाग्यो, घुम्दा घुम्दा पनि अल्छी लाग्यो। अब हिँडेको। आऊ त भित्र। अँ होइन, अघि हामी आएको।
हो, अहिले भर्खर त्यहाँ डोजाले भन्दै
बेटा अगर फर्स्ट स्कूल में फर्स्ट करके आए और माता कहे कुछ नहीं किया तूने, तो दुख लगेगा ना।
भगवान् उहाँ पुगिसक्नु भएछ, हामीलाई थाहै नपाइकन।
मान्छेहरू उहाँ पुगिसकेको छ नि, हेर्नु न।
भजन कीर्तनमा मग्न भयो। हरे कृष्ण हरे कृष्ण। अलिक मजाले तान है, राम्रोसँग तान है।
र साथीहरू, अब चाहिँ हामी फर्किनुपर्छ। जगन्नाथ यात्रामा एकछिन सामेल भएर चाहिँ बस चढेको त यहाँनिर मेरो बहिनी त गलेर लखतरान परेर सुतिरहेको रहेछ, पसिनै पसिना भएर। अब हामी इटहरीतिर लाग्नुपर्ने हुन्छ। अनि बाटोमा भजन कीर्तन गर्दै हामी चाहिँ इटहरीतिर लाग्यौँ। हामी चाहिँ अहिले कोसी प्यारे कट्यौँ र इटहरी पुग्दाखेरि 8:30 बजेको थियो। त्यसपछि हामी इटहरीकै घरमा बस्यौँ दिदीकोमा। Bye bye.
Finally we arrived. होइन, के भन्नु क्या, इटहरी भन्नु कि यता घर भन्नु कि भनेर म अलिक।